ल साथीहरू, आज चाहिँ म गुन्द्रुक पकाउँदैछु है। यस्तो गुन्द्रुक खानु मन लाग्यो, गुन्द्रुक मजाले धोएर राखेको छु। आलु पनि उसिने, टमाटर काटेर हाल्छु, लसुन पनि पेलाएको छु। बुवाले लागि दिनुभएको लसुन चाहिँ यहाँ तेल हालिसकेँ। अब गुन्द्रुक पकाउनु पर्यो। गुन्द्रुक भुट्दैछु, भुटेर अनि आलु हाल्छु कि। एउटा चिया पनि खानु पर्यो भनेर चिया पनि बसाल्नु पर्यो। कति भयो चिया नखाएको पनि, चिसो चिसो छ हौ। यहाँ चाहिँ मैले पुरै बफ लिएर आएको थिएँ, उसिनेर राखेको छु। यसलाई पनि पकाउँछु। साथीहरू, आलु चाहिँ मजाले फ्राई गर्दैछु। उसिनेकै आलु हो। यसमा टमाटर टमाटर मजाले पकाएँ। अब गुन्द्रुक हाल्छु। भिडियो खिचिदिने मान्छे पनि छैन, मम्मी पनि कता गएछु, बुवा पनि साग केलाउँदै हुनुहुन्छ। अब हाल्छु गुन्द्रुक। गुन्द्रुक कता त हेर्दैछ, यत्तिको भयो। अब चाहिँ उयो होस्, अनि त्यसपछि ग्यास हालिदिन्छु। उम्लिन उम्लिन आँट्यो है। ल साथीहरू, हाम्रो गुन्द्रुक चाहिँ रेडी भयो। मम्मी चलाइदिनु त, जाडोमा मजा आउँछ। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ कवीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ काठमाडौँमा 3 दिन भयो पानी परेको परेछ, के भएको खै, झरी लागेको लागेछ। बाहिरतिर पनि पानी त परिरह्यो होला, आउट अफ भेली पनि, तर काठमाडौँमा चाहिँ 3 दिनै भइसक्यो पानी परेको परेछ, चिसो चिसो छ। त्यही भएर मैले आज गुन्द्रुकको झोल बनाएको छु। गुन्द्रुकको झोल छ, माम भइहाल्यो, साग छ। साग चाहिँ मैले बोइल मात्रै गरेको, करेलाको अचार छ, अनि यो चाहिँ बफ छ थोरै। अनि यहाँ चाहिँ मैले अस्ति कति दिन भइसक्यो नि यो कस्तो गाउँबाट, गाउँभन्दा पनि त्यहाँ एउटा मान्छेले बेच्नै ल्याएको थियो, कस्तो राम्रो क्या, मिठो गाउँको जस्तै बास्ना छ यो खोर्सानीमा चाहिँ। डल्ले खोर्सानी पनि छ। खै के भएको, कहाँ कहाँ भुइँचालो पनि आयो भन्दैछ है। पानी परेको परे, पानी परेको परे, दिक्क। ल साथीहरू, म चाहिँ खान थालेँ। को कोलाई गुन्द्रुक मनपर्छ कमेन्ट गर्नु है। मैले चाहिँ नकाटिकन ठुल्ठुलै बनाएको, मम्मीले बनाउनु भएको थियो। ल साथीहरू, म चाहिँ खान थालेँ है। चाहिँ पानी परेको परे, दिक्क लाग्दो। कस्तो मिठो बास्ना छ हौ। यसमा भटमास पनि हालेको अझ मिठो हुन्थ्यो, भटमासै रहेन रहेछ।
साग चाहिँ मिठो मिठो, अहिले चाहिँ साग चाहिँ मिठो छ, नयाँ नयाँ सागहरू निस्केको छ। मिठो।
साथीहरू फेरि यो गुन्द्रुक चाहिँ रायोको तोरीको होइन नि, फेरि यो गुन्द्रुक चाहिँ बन्दाकोपीको पत्ताको, कस्तो अमिलो हुँदो रहेछ, मिठो। मम्मीले बनाउनु भएको पोक कस्तो मिठो। ल साथीहरू, म त चिसो चिसो मौसममा तातो तातो भात र गुन्द्रुक पनि खाएँ, मजा आयो। पानी परिरहेछ नि त, पानी परेर त झ्याउ लागिरहेछ, छ्या सिक्सीको एक दिन होइन दुई दिन होइन 3-4 दिन भइसक्यो है पानी परेको पनि। कति दिनपछि गुन्द्रुक खाएको कस्तो मजा आयो। तर मलाई त दिनदिनै खायो भने मिठो लाग्छ हौ गुन्द्रुक चाहिँ, तर कति भएको थियो गुन्द्रुक नखाएको, धेरै दिनपछि गुन्द्रुक खाएँ, मजा आयो। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि प्लिज हामीसँग जोडिनु होला र सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला भन्दै आजलाई यति नै। बाई, शुभ दिन, टेक केयर।